त्यो अवस्था मात्र होइन कि म मर्ने अवस्थासम्म पनि पुगेँ र पनि मैले हरेस खाइनँ। म अनम्यारिड हुँ भनेर त धेरैलाई थाहा छँदैछ। म गीत हुँ तिम्रो, तिमी सरगम, यो स्वरमा सुर मिलाउन। म दिल हुँ तिम्रो, तिमी धड्कन, यो तालुमा ढुकढुकाउन, सुरमा गाउन, धड्कनको तालमा आऊ हामी गुनगुनाउन। ओ, ओ। म कसिम भन्ने एल्बम आउँदैछ। यो मायाको अर्थ बुझ्न चाहन्छु, सम्झाइ मन सोध्न चाहन्छु, बुझौ मलाई सम्झौ मलाई, सम्हालु यो मनलाई कसरी, कसिम कसिम हाम्रो मायाले कसिम, नछुटौँ बाँधौँ हामी कसिम। बोल्दैन थियो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो, हत्केलामा तिम्रो नाम कोर्दा कोर्दै रात बित्यो, रात बित्यो, रात बित्यो, कुर्दा कुर्दै रात बित्यो।
रङ्गपोस्ट.com हेरेर बसिरहनुभएका आम पाठक तथा दर्शकहरूलाई हार्दिक नमस्कार। म रामजी गेवाली र रङ्गपोस्ट टिभीमा तपाईँले देखिरहनु भएको छ, हामी कलाकार रङ्ग क्षेत्रमा एकदमै सङ्घर्ष गर्नुभएका तथा नाम कमाउनु भएका, तपाईँले मन पराउनु भएका त्यस्तै त्यस्तै कलाकारहरूको अन्तर्वार्ता ल्याउँछौँ र उहाँहरूसँग एकछिन भलाकुसारी गर्छौँ। केही क्षण हामी रङ्गिन बनाउन खोज्छौँ यो दुनियाँलाई। र आज पनि हामी एउटा आवाजमा त्यस्तो दम भएको एकजना त्यस्तो कलाकारसँग कुराकानी गर्न गइरहेका छौँ। हामीले हेरिरहनुहोस् को कलाकार हो र को आवाजमा दम भएको को होला त्यस्तो, सायद तपाईँ उहाँको फ्यान हुन सक्नुहुन्छ। हामीलाई हेर्नुहोस्, रमाइलो हुनेछ। कमल खत्रीजी, तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
आज यो संयोगले भेट्न पाइएको छ, निकै नै व्यस्त हुनुहुन्छ। व्यस्तताका बावजुद हामी आज भेट्न पाएका छौँ र आजकलको व्यस्तता कसरी अगाडि बढ्दैछ?
भर्खरै मात्र महोत्सवहरूको प्रोग्रामहरू सकेर आएँ। अब चाहिँ फेरि 4-5 दिन यही गीत सङ्गीतकै स्टुडियोको कामहरूमा, भिडियोको कामहरूमा बिजी हुन्छु। त्यसपछि फेरि बाहिरको सोहरू छ, यही क्रम चलिरहेको छ। त्यही हो।
सोहरू दिइरहनु भएको छ, कहिले काठमाडौँमा, कहिले काठमाडौँभन्दा बाहिर, कहिले देशमा, कहिले देशभन्दा बाहिर, अथवा भनौँ न ओभरअल निकै नै व्यस्त हुनुहुन्छ। एकछिन भए पनि आराम गर्छु भन्दै काठमाडौँमा आउनुभएको छ, फेरि काठमाडौँ आएर निकै नै व्यस्त, कस्तो लाग्छ?
हिजोको दिनमा पहिला हुन्छ नि एकदम फुर्सदिलो धेरै ज्यादा भइयो कि त्यस कारणले पनि होला अहिले एकदमै मलाई भगवान्ले ल अब चाहिँ म तैँले मिहिनेत गर्नुपर्छ भनेर मलाई मेरो समय पनि नछुटाउने हिसाबले त्यो खालको बिजी बनाउनु भएको जस्तो लाग्छ। तर खुसी नै लाग्छ मलाई, किनकि अब ठिकै छ, मेरो लागि कहिले कुनै समय हुन्छ बस्ने। हिजो बिजी हुनुभन्दा अगाडि, म्युजिक हुनुमा लाग्नुभन्दा अगाडि जुन मजाले आरामले बसेको थियो, अब त्यो चिजहरू सबै निक्लिरहेको छ कि अहिले दौडधुप भइराख्दा। तर पनि म खुसी छु, किनकि यो सबै मैले मेरो फ्यानहरूको लागि, मेरो श्रोता दर्शकहरूको लागि गरिरहेको छु। खुसी नै लाग्छ।
तपाईँ हिजो खाली हुनुहुन्थ्यो कि सङ्घर्ष गरिरहनु भएको थियो?
सङ्घर्ष गर्दाखेरि पनि म खाली नै थिएँ, किनकि केही थिएन नि त। दुःख गरेको थिएँ र पनि म मेरो बिजीपन, बिजी मेरो ऊ त थिएन नि त। म दुःख गरेको थिएँ तर त्यो देखिन्थेन।
थोरै सङ्घर्षकै कथाबाट हामी अन्तर्वार्तालाई क्रमैसँग अगाडि बढाउँ। के कति सङ्घर्ष गर्नुभयो, कसरी चाहिँ यहाँ आज हामी कमल खत्रीलाई इन्टरभ्यू लिन पाउने अवसर पाएका छौँ?
त्यो सङ्घर्षको कुरा गर्नुपर्दाखेरि धेरै नै भयो मेरो लाइफमा। जे होस् म सरलाईदेखि आएँ होइन, काठमाडौँ आएपछिको दिनहरू मेरो एकदमै कष्टकरै थियो एकदमै, किनकि एउटा रुम लिएर बस्न सक्ने स्थिति थिएन। स्टुडियोमा 24 घन्टा बस्दाखेरि त्यो 24 घन्टामा बसेको त्यो यादहरू हुन्छ नि, अब भोकभोकै कहिले सुतेको अवस्थामा, कहिले बिरामी हुँदाखेरि पनि राम्रो तरिकाले सुत्न नपाउँदाखेरि कति कति कुराहरू बिरामी पनि भइयो।
कतिपय अवस्थामा बाँच्दिनँ जस्तो पनि भयो र पनि सबै चिजहरू पार गर्दै गएँ। मेरो म्युजिकलाई अब अघि बढाउँदै गएँ। कुनै समय त मेरो पनि आउला नि भन्ने कुरा एउटा अठोट लिएर अघि बढेँ र फलस्वरूप अहिले जस कमल खत्री भनेर सबमा चिनिनु पाएको छु, एकदम खुसी लागेको छ।
अहिले हजारौँ दर्शकका अगाडि कमल खत्रीले प्रस्तुति दिइरहँदा र हिजो काठमाडौँमा सङ्घर्ष गर्दै काठमाडौँको चिसोमा हिँडिरहँदा बिचको तालमेल कसरी अगाडि बढाउनु भयो?
त्यो गाह्रो थियो, एकदमै गाह्रो हुँदाहुँदै पनि मैले मेरो आत्मबल हुन्छ नि कहिले पनि मैले त्यो घटाउनु कोसिस गरेँ, किनकि म जसरी पनि दुःख गरेर म आउने बन्छु, गर्छु। मलाई जति सुकै अवस्था आए पनि म मेरो खुट्टा चाहिँ म कमाउँदिनँ भन्ने भएको थियो। अब कतिपय अवस्थामा मलाई एकदमै गाह्रो हुँदाखेरि म जान्थेँ, घर पनि जान्थेँ, सरलाई जान्थेँ र पनि फेरि म फेरि ताजा जोस लिएर आउँथेँ, काठमाडौँ आउँथेँ। र मलाई घरको सपोर्ट र मलाई पढाउने मिस कल्पना कटुवाल मिसले जुन भन्नुहुन्थ्यो, जति नै दुःख परे पनि बाटोमै सुत्नु पनि अवस्था आए पनि कहिले पनि हरेस नखानु भन्ने कुरा याद भइरहेको थियो मलाई। म त्यो अवस्था मात्र होइन कि म मर्ने अवस्थासम्म पनि पुगेँ र पनि मैले हरेस खाइनँ। यसले गर्दाखेरि पनि सबै कुराहरू मिल्दै आयो। भगवान्ले पनि आज एक वर्ष ल यसलाई परीक्षा लिउँ भन्ने दोषबाट त्यसपछि चाहिँ हरेस भगवान्ले पनि ल अब यसको चाहिँ अब योभन्दा बढी लिनु भएन, अब यसलाई राम्रो गर्नुपर्छ भन्ने कुरा सोच्नुभयो होला। त्यसपछि गगन प्रधान जुन मलाई लगानी गर्ने, मेरो गीत फर्स्ट गीत एल्बम लगानी गर्ने साथसाथै म घर जानबाट रोकियो, किनकि म अन्तिम अवस्थामा निदो भइसकेको थियो म घर जान्छु, किनकि मैले 6-7 वर्ष दुःख गरेपछि पनि केही सफलता हासिल नभएपछि म घर जाने निदो गरिसकेको थिएँ। तर त्यो चिजबाट जोगिने मौका पाएँ गगन प्रधान हाम्रो पूजा गुरुङ दिदी मार्फत होइन। त्यसपछिको दिनहरू गगन दाईले मेरो गीतहरू निकाल्न थालेपछि मेरो दिनहरू राम्रो बन्दै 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 अहिले यहाँसम्म छ। अझ अब अहिले चाहिँ अझ भएको नामलाई कसरी जोगाउँ भनेर लागि परिरहेको छु, त्यही हो।
भगवानको सन्देश, भगवानले दिने कुराहरू सँगसँगै एउटा मान्छेले जुन एचिभ गर्छ अथवा जुन गोल एचिभ गर्नको लागि खास के गर्नु पर्दो रहेछ?
के हुँदो रहेछ भने म्युजिकमा राम्रो गाउनु, फिलिङ्समा गाउनु सबै कुरा त त्यो हुनैपर्छ, लिएरै आउनै पर्छ, तर धैर्यताको एकदम खाँचो पर्दो रहेछ। सबै कुराको रुल हुन्छ एउटा होइन। अब त्यो रुलमा आफू सही टाइममा त्यो समयलाई कुरेर प्रतीक्षा गरेर त्यो समयलाई क्याच गर्न सकेन भने त्यो मान्छे जति नै राम्रो भए पनि पछाडि परिन्छ। तर मैले त्यो समयलाई एकदमै ध्यान दिएँ। म सरलाई हुँदाखेरि पनि मैले काठमाडौँ आउने जुन अवसर पाएको थिएँ त्यसलाई म गुमाउन चाहिनँ। काठमाडौँ आएपछि मेरो लाइफमा उतार चढाव धेरै आयो र पनि मलाई स्वाभाविकै हो यो, किनकि यो चिजबाटै म मान्छे बनियो भन्ने पनि फिल भयो गरेँ। कुनै समय आउला, मेरो कुनै समय मेरो भोइस चिन्ने मान्छे पनि त भेट होला नि भन्ने मेरो मनमा भित्री मनमा भइरहेको थियो कि जहिले पनि यस्तो छ कि एल्बम निकाल्न सकिँदैन, घरबाट मैले ऋण गरेर पनि सक्दिनँ, तर मलाई कुनै समय यस्तो आउँछ कि मलाई कसैले लगानी नै गरेर मेरो भोइसलाई चिनेर लगानी गर्ने मान्छे आउँछ भन्ने हुन्थ्यो। र अब त्यही हो, धैर्यता एकदमै चाहिन्छ। म्युजिकमा धैर्य जसको छैन त्यो मान्छेलाई एकदमै गाह्रो छ।
हिजो कमल खत्री तेरो स्वर फिटिक्कै राम्रो छैन, तँलाई चाहिँ गीत गाउने अवसर चाहिँ सायद पाउन होला, तँ घर फर्केर जा। त्यसै गरी दुई चार पैसा आवश्यक पर्दा मसँग पैसा छैन र तैँले केही गर्न सक्दैनस् भन्ने मान्छेहरू सायद थिए होला। र अहिले चाहिँ सम्झिँदा ती मान्छेहरूलाई अहिले पछाडि फर्केर सम्झिँदा कस्तो लाग्छ, थोरै भन्नुहोस् न।
म हिजोको दिन सम्झिँदाखेरि कुनै समय यस्तै थियो कि म मेरो गाउन आएको भन्दाखेरि खिसी गर्थ्यो होइन, काम गर्न नसकेर आएको होला, कस्ता कस्ता सिङ्गरहरू त केही गर्न सकेका छैनन्, अब अल्छी भएर आएको होला भनेर भन्ने मेरो आफन्तहरू नै थिए। तर अहिले उहाँहरूले नै मलाई डाक्नुहुन्छ होइन। तर अहिले यो समयमा फेरि उहाँ कहाँ गएर बस्ने समेत मेरो टाइम छैन, फुर्सद छैन। सोच्छु जानुपर्छ तर समय नै मिल्दैन होइन। मलाई एकदमै याद आउँछ कि गाउँदाखेरि चाहिँ आहा राम्रो छ भने, तर पछाडि मेरो कुरा काट्नेहरू पनि थुप्रै थुप्रै थिए। र अहिले उहाँहरू सबैजनाले बुझ्नु भइसक्यो होला अब मैले गरिरहेको छु।
त्यस्तो त होइन, तर पनि मैले केही गरेछु भन्ने फिल चाहिँ भएछ। र उहाँहरू अहिले जहाँसम्म लाग्छ जसले मलाई पत्याउन सकेन सुरुमा, जसले मलाई युज मात्रै गरे, जसले मेरो कामको गलत फाइदा लिए, अहिले उहाँहरू चाहिँ सही मान्छे थियो भन्ने कुरा फिल गर्नुभयो होला उहाँहरूले।
तपाईँले रियाक्सन गर्नु चाहिँ गर्न, जस्तो कि हिजो मलाई यस्तो भनेको थिएस् नि भन्ने खालको चाहिँ तपाईँले आफूले चाहिँ अहिले त्यस्तो रियाक्सन गर्नु चाहिँ गर्नु कुनै?
मैले भन्नु केही पर्दैन, मेरो गीत सङ्गीतले नै उहाँहरूलाई एन्सर दिइसकेको छ, मेरो व्यस्तताले नै उहाँहरूलाई एन्सर दिइसकेको छ होइन। मैले केही पनि भयो मेरो मनमा कोही प्रति पनि रिस राखेको छैन। जसले मलाई सपोर्ट गर्ने ठाउँमा आफ्नो ठाउँमा छैन, तर मलाई हिजोको दिनमा जसले मलाई इक्लिने बाटो नबनाइदिएको भए म कमल खत्री आज बन्थिनँ। जसले सपोर्ट गरेको छ मलाई, जसले चाहिँ बन्दैन, जसले उहाँहरूको चिजले चाहिँ म झन् स्ट्रङ बन्न पाएँ, उहाँहरूलाई चाहिँ अझ धेरै धन्यवाद पो दिन चाहन्छु म चाहिँ।
अवसर र सङ्घर्षमा के फरक लाग्छ तपाईँलाई?
अवसर भनेको बार बार आउँदैन, त्यो अवसरलाई गुमाउनु हुँदैन। सङ्घर्ष भनेको चाहिँ त्यो अवसरलाई सही तरिकाले समातेर सङ्घर्ष गर्ने हो, त्यो नहुँदासम्म सङ्घर्ष गर्नु पर्यो।
के भएपछि सङ्घर्ष गर्नु पर्दैन अथवा के हो?
यस्तो हो, नहुँदासम्म भन्नाले अब सङ्घर्ष भइसकेपछि पनि जुन अरू सङ्घर्ष हुन्छ नि, जस्तो चलिसकेपछि पनि अर्को सङ्घर्ष हुन्छ कि त्यसलाई कसरी जोगाउने, र त्यो आफूले सक्दो चाहिँ आफूले दुःख गर्ने अवस्था हुँदासम्म आफू आफ्नो शरीरले नै भएन, कसै केही भयो भने त छैन, तर पनि आफूले भ्याएसम्मको दुःख चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
सगरमाथामा चढ्न सकिएला तर त्यहाँ बसिरहन सकिँदैन होइन? त्यस्तै त्यस्तै खालको कुरा हो यो।
ओ एकदम एकदमै। तर बसिराख्न त सकिँदैन, तर पनि त्यो ठाउँलाई एउटा हुन्छ नि एउटा लेभलको बनाएर त्यसलाई मेन्टेन चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। कहिले तलमाथि हुन्छ यो, किनकि गाह्रो छ, तर सधैँ उक्लिने प्रयास चाहिँ गरिराख्नुपर्छ।
त्यति बेला कमल खत्रीले कसैलाई प्रपोज गर्दा नपत्याउनेहरू र अहिले कमल खत्री जो छ नि, यस बिचमा तपाईँलाई कस्तो लाग्छ?
अब प्रपोज गर्ने भन्ने कुरा चाहिँ अब हिजोको दिनमा मेरो स्थिति नै यस्तो अवस्था थियो कि मैले कसैले मलाई प्रपोज गर्यो भने पनि मैले उहाँलाई राख्न सक्ने स्थिति थिएन मेरो। त्यो हिसाबले मेरो मनमा त्यो खालको फिलिङ्स चाहिँ थिएन होइन। अब अहिले मेरो सफलताले मेरो फ्यानहरूले जुन माया गर्नुहुन्छ त्यो चिजलाई मैले पोजिटिभ रूपमै लिन्छु। तर अहिले चाहिँ के भयो भने म अहिले मेरो व्यस्तताले गर्दा त्योसम्मको सोच्ने अवस्था पाएन। हिजो सङ्घर्ष गरेको दिनमा कसैलाई भन्न सक्ने अवस्था थिएन, आज कसैले मलाई भन्यो भने मैले समय दिन नसक्ने अवस्था पनि भयो। त्यही हो।
जीवनमा सुरुमा त कसैलाई कसैलाई पर्पज त तपाईँले हान्नुभयो होला, किनभने तपाईँको नि फिलिङ्स हुनसक्छ, तपाईँको नि मन हो, एउटा युवा अवस्था आउँछ होइन, दारी फुल्दै जान्छ हाम्रो होइन, कसैलाई त पर्पज गर्नुभयो होला अथवा तपाईँलाई त कसैले पर्पज गरे होला नि सुरुमा, त्यति बेलाको अवस्था सम्झिनुहोस् न, थोरै रमाइलो हुन्छ हल्का।
त्यस्तो पर्पोज भनेर मेरो हुन्छ नि, मेरो माइन्डमा यो मान्छेलाई लभ गर्छु यो भनेर भन्ने होइन कि कहिलेकाहीँ अब यतिकै साथी अब टिनेजर उमेरमा जुन एउटा स्कुल पढ्दाको क्षणमा कोही मान्छे केही भन्नु भने यसो भन्ने मजाक मजाकमा भन्ने त्यो कुराहरू हुन्छ। तर यो मान्छे मेरो लागि लाइफकै लागि हो, यो मान्छे मेरो जे होस् सही मान्छे हो भनेर भन्नु र बुझेर भन्नु र यतिकै अरूले उचालेको भरमा भन्नुमा फरक छ। त्यो कहिलेकाहीँ स्कुल पढ्दाखेरि केही कुराहरू भयो होला मिस्टेकहरू, तर त्यसलाई मैले सामान्य रूपमा लिन्छु, त्यो उमेरको दोष हो भनेर। अहिले यो अवस्थामा चाहिँ त्यो कुराहरूलाई मैले त्यति सोच्ने मौकै पाएको छैन। त्यही हो,
एउटा गीत छ के, सम्झिरहन्छु भुपु मायालाई भन्ने एउटा लोकगीत त हो होइन, त्यस्तो त छैन नि भुपु मायालाई सम्झना।
त्यस्तो केही पनि छैन, केही पनि छैन।
अब धेरै चाहिँ लभको कुरा त मैले गर्न चाहन्न, तर पनि थोरै चाहिँ नगरी सुख छैन, तर यो बाध्यता पनि हो हाम्रो पत्रकारको है। कमल खत्रीको कोही अहिले त्यस्तो मान्छे छ कि छैन?
अहिले त्यस्तो मान्छे छ भनेर मैले बनाउने मौकै पाएको छैन कि फुर्सदै पाएको छैन। भयो भने म तपाईँलाई रामजीलाई चाहिँ म पहिल्यै सुरु पहिला भन्छु, म एकदमै खुसीको साथ भन्छु म।
होइन, यो हरेक कलाकारले यो कुरा चाहिँ लुकाउनु खोज्छ। जस्तो कि मैले धेरै कलाकारको लिँदा विवाहित भएर छोराछोरी पाएकोले पनि म सिङ्गलै छु होइन, म सिङ्गलै छु, अहिलेसम्म त्यस्तो अवसर पाएको छैन भन्छन्। तर खास रहस्य त होला नि कमल खत्री भित्र पनि, यहाँभित्र।
रहस्य केही पनि छैन। म अनम्यारिड हुँ भनेर त धेरैलाई थाहा छँदैछ। अब लभको कुरा गर्दाखेरि मेरो गीत सङ्गीतले त्यस्तो खालको सोच्नुहुन्छ होला, तर गीत सङ्गीत त्यस्तो खालको गायो, ट्रेजेडीको गायो भन्दैमा लभमै परेको छ भने अनुमान गर्न सकिँदैन। किनकि हामीले भनेको म लेख्ने मान्छे भनेको अरूको फिलिङ्सलाई आफूले फिल गरेर पनि लेख्न सक्छु। र नढाँटिकन भन्नुपर्दाखेरि अहिले चाहिँ मेरो लाइफमा छैन होइन।
तपाईँले हामीलाई ढाँटिरहनु भए पनि तपाईँको सायद कोही छ भने उहाँले चाहिँ साझ चाहिँ तपाईँसँग मजाले साफ एकछिन चाहिँ थर कुरा
हजुर, एकदम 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 स्योर छैन, मैले त्यो खालको रियाक्सन पाउँदिनँ।
ढुक्क छ त्यसमा।
एकदमै एकदम ढुक्क छु।
ओके, भनेपछि लभको कुरा छुट्टै छ, पारिवारिक कुराहरू छुट्टै छ र जीवनको एउटा दाम्पत्य जीवनको कुरा पनि छुट्टै छ। सोच्न त सोच्नु भएको छ होला नि, मेरो पनि दाम्पत्य जीवन यस्तो बनाउँछु भनेर, कस्तो खालको सोच्दै हुनुहुन्छ?
एकदम कहिलेकाहीँ के हुँदो रहेछ भने अब हामी सोहरूमा गएर आउँदा फर्केर आउँदाखेरि कसैले मिठो तातो भात बनाएर खुवाइ हुन्छ नि, बनाइदिएर दियोस्, अनि केही कुरा अलिकति गाह्रो भयो भने केही सोधिदियोस् हुन्छ नि, दुःख सुखको कुरा गरिदियोस् भन्ने कुरा त्यो खालको एउटा हुन्छ नि, म पनि मान्छे हो, त्यो खालको फिलिङ्स चाहिँ आउँछ। र पनि अहिले के हुन्छ भने अहिले मेरो फ्यानहरूकै मायाले मलाई हुन्छ नि पुगेको छ। अब त्यो कुरा एकदम सोचेर गर्नुपर्छ। बिहे भन्ने कुराको यत्तिकै हुँदैन। अब त्यो कुरा मनमा आउँछ, कहिलेकाहीँ एक्लो फिल हुन्छ, र पनि अब कुनै समय आउला नि, मैले सोचेको जस्तो मलाई हुन्छ नि मेरो सुख दुःखको कुराहरू सेयर गर्ने समय कुनै समयमा मलाई गाह्रो पर्दाखेरि हुन्छ नि के छ कस्तो छ भन्ने त्यो हुन्छ होला।
भनेपछि कति टाइम पछि कमल खत्रीले चट्ट एकजना ब्युटिफुल गर्लको निधारमा सिन्दुर भर्ने अवसर आउला?
त्यो बिहे भन्ने कुरा त फेरि अहिले भोलि हुन्छ भनेर अनुमान गर्न सकिँदैन। जुन दिन मलाई एकदम हुने हुने जस्तो हुन्छ म तपाईँलाई नै आएर भन्छु म त्यो कुरा चाहिँ पहिलो कुरा।
मैले एउटा सानो कुरा, जस्तो कि तपाईँ यो साङ्गीतिक क्षेत्रमा भएको हिसाबले मैले एउटा सानो कुरा बुझ्न चाहेँ, यो कलाकारिता क्षेत्रमा अथवा त्योभन्दा बढी भनौँ, यो रङ्गिन दुनियाँमा जो सङ्घर्ष गरिरहेका मान्छेहरू हुन्छन् उनीहरूको दाम्पत्य जीवन अलिकति तलमाथि तलमाथि भन्छ नि, यो रिजन के होला? तपाईँले के महसुस गर्नुहुन्छ?
यो दुवैजनाले दुईजनालाई नबुझ्दाखेरि हुन्छ नि, नबुझ्दाखेरि यो घटनाहरू हुन्छ। अब हाम्रो रङ्गिन दुनियाँ, कलाकारिता क्षेत्र, ग्ल्यामर दुनियाँमा केटा होस् या केटीले एकजनाले चाहिँ एकदम विश्वास हुन्छ नि त्यो खालको माहौल हुनुपर्छ, कि त विश्वास दिलाउनु पर्यो होइन। त्यो भएन, त्यसमा अलिकति खटपट हुन थाल्यो भने अटोमेटिकै त्यो कुरा, त्यो माया टाढा हुँदै जान्छ, तोडिन्छ। त्यही हो, सबभन्दा ठुलो कुरा विश्वास हो। विश्वास भएन भने त काहीँ पनि केही पनि छैन। यो चिजलाई ध्यान दिन सक्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
तपाईँलाई त त्यस्तो त नहोला नि, भविष्यमा कसरी चाहिँ म्यानेज गर्नुहुन्छ होला?
नहोस् भन्ने चाहन्छु म पनि। अब राम्रो मेरो मैले जसलाई बिहे गर्छु त्यो मान्छे मेरो लाइफभरि नै होस्, सँगसँगै साथसाथै होस् भन्ने चाहन्छु। किनकि लभ भएपछि लभ भएको राम्रो हो, तर टुटेको राम्रो होइन कहिले पनि, त्यस्तो लाग्छ मलाई। किनकि म मुभीहरू हेर्दा भयो, अरूको कुरा सुन्दा भयो, धेरै कुरा सुनिन्छ, यसले गर्दाखेरि सधैँभरि जोसँग पनि माया भएरै गएको राम्रो हो जस्तो लाग्छ।
जति मायालुहरू हुनुहुन्छ नि, एउटा मुटुबाट अर्को मुटुसँग जुन कनेक्सन छ नि, हर्ट टु हर्ट कनेक्सन, उनीहरूलाई दुई चारवटा लभ मन्त्रहरू भनिदिनुहोस् न।
त्यो हो विश्वास सबभन्दा ठुलो कुरा हो मायामा। कहिलेकाहीँ आफ्नो बाहेक आफ्नो हुन्छ नि, आफ्नो मात्र स्वार्थ होइन, कहिलेकाहीँ अरूको पनि इच्छा, केटाले केटीको होस् या केटीले केटाको होस्, उनीहरूको पनि इच्छा बुझ्नुपर्छ। कहिलेकाहीँ होइन मेरो मात्रै सही हो भन्ने कुरा पनि गर्नु हुँदैन। कहिलेकाहीँ कोही मान्छे के हुन्छ नि, मैले सही हो, मेरो मात्रै सही हो भन्ने त्यो कुरालाई कम गरेर मेरो जस्तो मन छ उसको पनि त्यस्तै हो भन्ने कुरा बुझ्न सक्यो भने एउटा आगो भयो भने एउटाले सम्झाउने खालको मान्छे भइदियो भने पानी पानी हुनु पर्यो, यो भयो भने चाहिँ पछिसम्म चल्छ हो, त्यही हो।
पानी पानी हुनु पर्यो। अब थोरै पछाडि फर्क्यौँ। कमल खत्रीले सङ्घर्ष गरिरहेको बेलामा काठमाडौँमा त्यति बेला अब त केही गर्न सकिँदैन भन्दै कुनै कुनो खोजेर रातभरि रोएको अथवा दिनभरि रोएको त्यस्ता केही क्षणहरू छन्?
धेरै छन्, धेरै। मलाई थाहा छ म राम्रो एउटा कोठामा जस्तोमा पनि बस्न सक्ने स्थिति थिएन। म रातभरि जाडोमा रुँदै सुतेको क्षणहरू धेरै छन्, धेरै नै।
के कुराले त्यस्तो बनायो सुरुमा कुनै त्यस्तो एउटा क्षण चाहिँ?
यस्तो हो, यो म्युजिकप्रतिको नसा यस्तो थियो कि ममा लगाव यस्तो थियो कि म त्यसको लागि जे पनि गर्छु भन्ने मनमा हुन्थ्यो। त्यो हिसाबले स्टुडियोको बसाइहरू मेरो राम्रो भएन। स्टुडियोमा सुताएँ, स्टुडियोको त्यो ऊहरू जहाँसम्म लाग्छ मैले 3-4वटा स्टुडियोहरू चेन्ज गरेँ। त्यो कुनै पनि स्टुडियोको मेरो बसाइ राम्रो थिएन। मलाई थाहा थियो 24 घन्टा एउटा ठाउँमा 24 घन्टा बस्दाखेरि कति गाह्रो हुन्छ त्यो मलाई मात्रै थाहा छ। बाहिरी माहौल नदेख्न पाउँदा भित्रको भित्रै म्युजिक त सुनिन्थ्यो तर पनि कहिलेकाहीँ बाहिरको माहौल हेर्न पाउँदा त्यो पीडा, त्यो बिरामी हुँदाखेरि कसैले तातो पानी मात्रै दिए पनि हुन्थ्यो भन्ने त्यो कल्पना, जुन घरमा आमाले केही हुँदाखेरि माया गरेर खाना दिएको कुराहरू, त्यो कुराहरू याद आउँथ्यो कि मलाई काठमाडौँ बस्दाखेरि। अनि कहिलेकाहीँ भोकभोकै अवस्थामा सुतेको पनि अवस्था छ। त्यो क्षण चाहिँ रुँदै भोकभोकै सुतेको अवस्थामा चाहिँ घरलाई एकदम मिस गर्थेँ मैले। बिरामी हुँदाखेरि बोल्न सकिन्थेन, खोकी लाग्थ्यो, के हुन्थ्यो, चिसो लाग्थ्यो, र पनि त्यो कुराहरू याद, घरको याद आउने बढी। घरको यादले यस्तो सताउँथ्यो कि त्यो मलाई एकदमै असह्य हुन्थ्यो।
भनेपछि बिचबिचमा घर पनि गइरहनुहुन्थ्यो।
म जान्थेँ।
घरबाट साथ सहयोग चाहिँ कस्तो भयो? कम्तीमा सुरु सुरुको लेभलमा त सङ्घर्ष गर्नु पर्यो, पैसा पनि नआउने होइन, घरबाट पैसा सायद ल्याउनु भएकै होला। घर परिवारबाट बुवा मम्मीले चाहिँ के भन्नुहुन्थ्यो?
यस्तो थियो घरमा म घर गइसकेपछि चाहिँ हुन्छ नि 10-12 हजार जस्तो म त्यहाँ बस्दासम्मको लागि के के हुन्थ्यो, मलाई गाह्रो हुँदा त्यो ल्याउँथेँ। त्यो पैसाहरू अब यताउति गरेर सकिन्थ्यो। र पछि आफूलाई केही चिज मन परेर किनौँ भन्दाखेरि पनि पैसा नभएको अवस्था हुन्थ्यो। साथ सुझाव माया त मैले घरबाट नपाएको म आज कमल खत्री हुन्थिनँ। मलाई सपोर्ट गरेर पठाउने पहिला मेरो घर परिवारै हो। पछिल्लो समयमा चाहिँ मैले केही गर्न नसक्दा चाहिँ अलिकति घरको मान्छे खिन्न भएको त्यो पनि मैले बुझेँ। तर मेरो मनमा चाहिँ के हुन्थ्यो नि, कुनै यस्तो समय आउँछ कि म घरको मान्छेलाई पनि रिझाउने, म गरेर देखाएँ नि मैले भनेर मेरो बुवाको मम्मीको घरको सामु मैले गरेँ नि भन्ने खालको माहौल पनि बन्छ भन्ने सोच्थेँ। र आफूलाई जति नै गाह्रो पीडा हुन्थ्यो नि, म बिरामी छु अब मलाई गाह्रो भएको छ भन्दा पनि मैले फोनमा घरको फोन आउँदाखेरि कहिले पनि मैले मलाई गाह्रो भएको छ म घर आउँछु भन्थिनँ। मैले ठिक छु राम्रो छु भन्नुहुन्थ्यो। तर उहाँहरूले आवाजबाट, मेरो आवाज बोलीबाट तँलाई गाह्रो परेको छ कि भन्नु अनुमान गर्नुहुन्थ्यो। तर म कहिले पनि मलाई घरमा बोलाउला, मेरो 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 रहर अधुरो होला भन्ने डरले मैले कहिले पनि घरमा धेरै कुरा लुकाउँथेँ मैले।
सायद उहाँको र तपाईँलाई जन्म दिने बुवा मम्मीको र तपाईँको हार्ट टु हार्ट कनेक्सन थियो र त उहाँले त्यस्तो फिल गर्नुभएको थियो होला, होइन?
हो एकदमै
र तपाईँलाई यहाँसम्म ल्याउनुलाई सबैभन्दा एउटा कुनै त्यस्तो क्षण छ जस्तो कि टर्निङ पोइन्ट भन्छ नि, कति बेला होला?
यस्तो थियो मेरो लाइफको टर्निङ पोइन्टहरू धेरै छन्। जस्तो म एउटा सर्लाहीमा भएको मान्छे, मेरो सपना गीत गाउने भने मैले सपनामा मात्रै देख्थेँ, गीत गाएको देख्थेँ, सपनामा कराएको देख्थेँ, गीत गाइरहेको देख्थेँ, त्यो सपना थियो मेरो होइन। तर त्यो सपना लाई डोर्याउने फर्स्टचोटि एउटा बाटो देखाउने मान्छे भनेको कल्पना कटुवाल मिस, जसले कि मेरो आवाजलाई चिनेर यसलाई चाहिँ काठमाडौँ पठाउनुपर्छ, यहाँ सर्लाहीमा होइन, यसले काठमाडौँमै गर्छ भनेर चिन्नु भएर सुशील विश्वकर्मा जुन प्रोग्राममा सर्लाहीमा आए बेला उहाँको मार्फत पठाउनु भयो। मेरो लाइफको त्यो क्षण एकदम पहिला सुरु, किन मैले दुःख त आफ्नो ठाउँमा छ, तर मलाई लिएर आउने मान्छे पनि ठुलो हो जस्तो लाग्छ। अब म गुरु पनि मान्छु सुशील विश्वकर्मा दाइलाई, उहाँको कम्पोजमा मैले रेडियो नेपालमा धेरै गीतहरू पनि गाएको छु, स्वर परीक्षा दिने टाइममा होस् या आधुनिक गीत कम्पिटिसनमा। त्यसपछि चाहिँ आयो मेरो उतार चढाव धेरै भयो, तर पनि म घरबाट जान म रोकिएँ। म 6-7 वर्षको दुःखपछि गगन प्रधान उहाँले लगाएको गुण, पूजा गुरुङ दिदी हुनुहुन्छ, उहाँले लगाएको गुण पनि एकदमै छ कि त्यसपछि म कमल खत्री, किन म गाउँको भए म ओर्दो ओर्दो हुन्थ्यो, तर मैले अन्तिम समयमा निदो नै गरिसकेको थिएँ, म काठमाडौँ आउँदिनँ किन कसैले पनि मेरो भोइसलाई चिन्न सकेन भनी हरेस खाइसकेको अवस्थामा पनि गगन प्रधान दाइसँग गफ भयो। त्यसपछि उहाँले एल्बम निकाल्ने कुरा गर्नुभएपछि म यति खुसी भएँ कि ओहो अब चाहिँ म घर जानु परेन, अब चाहिँ मेरो सबै चिज हुने भयो भन्ने त्यो सेकेन्ड टर्निङ पोइन्ट।
सर्लाहीमा त्यति बेला तपाईँले यो गायन क्षेत्रको ड्रिम्स बुनिरहँदा हजारौँ मान्छेका अगाडि मजाले यसरी चाहिँ होइन मजाले रक गर्न पाइयोस् भन्दा र अहिले चाहिँ त्यो रक गरिरहँदा बिचमा कस्तो लाग्छ? अहिले चाहिँ त्यो ड्रिम चाहिँ एचिभ गरिसक्नु भएको छ नि, कस्तो लाग्छ? त्यो स्टेजमा गएर हेर्दा चाहिँ कस्तो लाग्छ? पुरा कमल कमल भन्दा वान्स मोर दिँदा र तल झरिसकेपछि सेल्फी खिच्न खोज्दा होइन कस्तो लाग्छ?
एकदमै खुसी लाग्छ मलाई। जुन बच्चामा जुन देख्ने सपना थियो नि मेरो, मैले गीत गाउँदा क्राउड हुन्थ्यो, त्यो ताली, त्यो कुरा मैले बच्चामै देख्थेँ कि, तर त्यो चिज म किन देख्थेँ होला यस्तो सपना पनि मनमा लागिरहेको थियो। तर गीत गाउँदै गीत गाउँदै गइसकेपछि जुन मलाई पछि एसएलसी दिएपछि मलाई जुन रुचि हुन्छ नि, अब चाहिँ मेरो अर्को कुनै बाटो छैन, सिङ्गरै बन्छु भन्यो भने जुन अहिले जुन त्यो माहौल देख्छु नि क्राउडमा, कमल खत्री, वान्समोर, त्यो केटाकेटीहरूको त्यो चिच्चाहट, छुन खोज्ने सेल्फी, अनि कहिलेकाहीँ कन्ट्रोल भएर एकदमै गाह्रो भएको अवस्था हेर्छु। मेरो लागि यति धेरै मान्छेहरू, यति माया गर्ने मान्छेहरू देख्दा मैले केही गरेछु कि भन्ने मलाई एकदम आत्मसन्तुष्टि हुन्छ नि, मलाई एकदम मनदेखि एकदम खुसी लाग्छ। मलाई त्यो देख्ने बित्तिकै मलाई केही चाहिँदैन भन्ने पनि हुन्छ मनमा।
त्यो स्टेजमा गएर रुनुहुन्छ कि रुनुहुन्न? कहिलेकाहीँ त्यस्तो देखेर एकदमै भक्कान उठेर आउँछ कि आउन भित्रबाट?
म सुरु सुरुको दिनमा मलाई त्यस्तो हुन्थ्यो, म गीत गाउँदै तर आँसु निस्किरहेको हुन्थ्यो, अटोमेटिक निस्किरहेको हुन्थ्यो। अहिले चाहिँ मलाई अब त्यो कुरा मलाई कसरी क्राउडलाई जोसाउने भन्ने धुन हुन्छ। अहिले चाहिँ कसरी नचाउँ, कसरी जमाउँ, कसरी उहाँहरूको वान्स मोर पाऊँ भन्ने मात्रै सोच हुन्छ। सुरु सुरुको दिनमा म गीत गाउने बित्तिकै भावुक हुन्थेँ, मेरो स्वभाव भावुक हुन्थ्यो, मनदेखि त्यो फिल आएर हो कि त्यो अटोमेटिक म आँसु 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 झार्दै म कतिपय स्टुडियोमा पनि म गीत गाउँदै रुँदै पनि मैले गीत रेकर्ड गरेको छु। कहिलेकाहीँ म एकदमै कहिलेकाहीँ कसैको गीत गाएको छु मलाई एकदम मन छोयो भने पनि म त्यो अटोमेटिक आउँछ।
त्यति बेला हजारौँ मान्छेहरू होस्, दर्शकहरू होस्, फ्यानहरू होस् भन्दा र अहिले चाहिँ फ्यान भइसकेपछि होइन पाइसक्नु भएको छ र त्यो क्राउडलाई कसरी चाहिँ तपाईँले सम्हाल्नुहुन्छ? अहिले त त्यो अवस्था आइसकेको छ, कसरी चाहिँ सम्हाल्नुहुन्छ?
त्यो हो, अब खुसी लाग्छ क्राउडहरू मास देख्दाखेरि। त्यो क्राउडलाई के गर्दा उहाँहरूको त्यो हुटिङ आउँछ मलाई एकदमै थाहा भइसकेको हुन्छ। के गर्दासम्म उहाँहरू एकदम ध्यान दिनुहुन्छ, मेरो कुन गानाले चाहिँ मान्छेलाई एकदमै उ गर्छ, मैले के पर्फर्मेन्स गर्दा उहाँहरूको ताली आउँछ मलाई एकदमै थाहा हुन्छ होइन। त्यो कुराहरू किन मैले थुप्रै कन्सर्टहरूमा गीत गाउँदा गाउँदै उहाँहरूको साइकोलोजी नै मैले बुझ्ने मौका पाइसकेको छु होइन। र त्यो अनुसार नै मैले उहाँहरूलाई कन्ट्रोल गर्ने मैले एकदमै यति गरेपछि चाहिँ उहाँहरू तात्छ, मैले फुल्ली सोचेको हुन्छ त्यस्तै हुन्छ। कतिपय अवस्थामा हेलो भन्दा पनि हेलो नहुने नभन्ने क्राउड हुन्छ, तर पनि म उहाँहरूलाई बोल्न लाउँदा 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 यस्तोसम्म बनाइदिन्छु कि उहाँहरू निर्धक्क भएर नाच्ने अवस्थासम्म पुर्याउने आएको क्षणहरू पनि छन् त्यस्तो। त्यही हो।
अन्तर्वार्ता सुनिरहँदा अलिकति थोरै हाम्रो दर्शकहरूले झ्याउ पनि मान्नुभयो होला। एउटा गीत चाहिँ सुनौ जुन चाहिँ तपाईँलाई अहिलेसम्म मन परेको र दर्शकहरूले अथवा तपाईँको श्रोताले फ्यानले पनि मन पराएको कुनै एउटा गीत।
सबै गीतहरू रुचाइदिनु भएको मैले पाएको छु। पछिल्लो समय म गीत हो तिम्रोलाई धेरैले मन पराइदिनु भएको छ। म त्यसको सानो अंश थोरै गाइदिन्छु। म गीत हो तिम्रो तिमी सरगम यो स्वरमा सुर मिलाउन, म दिल हो तिम्रो तिमी धड्कन, यो तालमा ढुकढुकाउन, सुरमा गाउन धड्कनको तालमा आउ हामी गुनगुनाउन। ओ, ओ।
कमल खत्रीलाई यो स्वर भगवानले नदिएको भए के हुन्थ्यो होला?
कमल खत्रीलाई यो स्वर नदिएको भए मैले अर्को अप्सनै केही नै हुन्थेन, म कमल खत्री नै हुन्थेँ जस्तो लाग्छ। किन मैले म्युजिक बाहेक अरू केही पनि सोचेको थिइनँ। मलाई गीत गाउने जुन रुचि इन्ट्रेस्ट दिएको नि मलाई सिङ्गर हुनको लागि हो। यो चिज बाहेक म अरू केही गर्छु भनेर मैले कल्पना पनि गर्न सकेको थिइनँ।
के छ स्वर बाहेक चाहिँ मसँग यो पनि छ भन्ने केही छ त्यस्तो?
म सफ्ट खालको मन भएको मान्छे, चाँडै नै अरूको सानो सानो कुराले मन छुन्छ। कसैलाई गाह्रो पऱ्यो भने त्यसलाई हेल्प गरौँ भन्ने त्यो खालको हुन्छ नि, मन सफा छ भन्ने कुरा मलाई फिल हुन्छ। अरूलाई दुःख नदिउँ, अरूलाई दुःख दिनु राम्रो होइन भन्ने खालको सफ्ट फिलिङ्स भएको, कसैको भावनालाई बुझ्ने खालको यो पनि ममा छ है भन्ने कुरा चाहिँ छ।
तपाईँको ड्रिम सिङ्गर कोही छ त्यस्तो?
मेरो पहिला म सर्लाहीमा हुँदाखेरि म र अहिले पनि म स्वर सम्राट नारायण गोपाल र भजन शिरोमणि भक्तराज आचार्य र आशा भोसले उहाँहरूको एकदमै म ठुलो फ्यान हो। यस्तो एउटा छुट्टै नाम बनाउन पाऊँ जसले कि मलाई सम्झिँदा मलाई मात्र सम्झियोस् भन्ने कुरा मनमा हुन्छ।
भविष्यका योजनाहरू केही थोरै सर्टकटमा?
बाहिरको सोहरू छ, अब फेरि तत्कालै 4-5 दिनपछि म फेरि भ्याली बाहिरको सोहरूमा महोत्सवहरूमा बिजी हुन्छु। नयाँ गीत आउँदैछ कसिम भन्ने गीत, जसमा सिम्पल खरेलजी र मैले म गीत हुँ तिम्रोलाई धेरै मन पराइदिनु भएपछि सेकेन्ड म कसिम भन्ने एल्बम आउँदैछ। यो मायाको अर्थ बुझ्न चाहन्छु, सम्झाइ मन सोध्न चाहन्छु, बुझौ मलाई सम्झौ मलाई, सम्हालु यो मनलाई कसरी, कसिम कसिम हाम्रो मायाले कसिम, नछुटौँ बाँधौँ हामी कसिम।
हामी अन्त्य अन्त्यतर्फै छौँ, धेरै कुराकानी बुझ्न पाइयो र तपाईँले आफ्ना फ्यान छ, डाइहार्ड फ्यानहरू अथवा ओभरअल फ्यानहरू छ, उहाँहरूलाई केही भनिदिनुहोस् न।
त्यही हो, गीत सङ्गीतमा तपाईँहरूको आफ्नो रुचि जेमा छ मनदेखि लाग्नुहोस्, हरेस नखानुहोस्। तपाईँले चाहेको कुरा, प्रयास गरेको कुरा धैर्य गर्नुहोस्, मेहनत गर्नुहोस्, त्यो चिज तपाईँले पाउनुहुनेछ। त्यही भन्न चाहन्छु। र रङ्ग पोस्ट टिभी च्यानललाई पनि thank you so much, रामजीलाई र हाम्रो क्यामेरा पर्सन विकासजीलाई पनि thank you so much भन्न चाहन्छु। यसै गरी जसरी मलाई कमल खत्री बनाउनु भएको छ, यो चिज माया सधैँ पाइरहु। तपाईँहरूको माया सपोर्टले अझ राम्रो राम्रो गीतहरू निकाल्ने प्रयास गर्नेछु, निकाल्नेछु। Thank you so much.
र अन्त्यमै आयो, अन्त्यमा एउटा केही सरप्राइज गरिदिनुहोस् न।
बोल्दैन थियो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो, हत्केलामा तिम्रो नाम कोर्दा कोर्दै रात बित्यो, रात बित्यो, रात बित्यो, कुर्दा कुर्दै रात बित्यो।
हामीले हेरिसक्नुभयो कमल खत्रीजीसँग हामी केही क्षण भलाकुसारी गऱ्यौँ। कस्तो लाग्यो? rangpost.com र रङ्गपोस्ट टिभीको युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँलाई थाहा छ www.rangpost.com रङ्गिन दुनियाँमा लागिरहनु भएको उहाँहरूको समाचार पनि आउँछ र रङ्गपोस्ट टिभी युट्युबमा गएर RNGAPOST र टिभी हान्नुभयो भने यस्तै यस्तै खालका रमाइला इन्टरभ्यूहरू चाहिँ हेर्न पाउनुहुन्छ। र यतिन्जेल हामीलाई साथ दिने साथी विकास गेवाली छेत्री, त्यसै गरी क्यामेराम्यान टङ्के केसी, त्यसै गरी मदनजीलाई पनि धेरै धेरै आभार व्यक्त गर्दै म रामजी गेवाली पनि बिदा हुन्छु। नमस्ते।